भनेपछि विरोध गर्नेहरूले विरोध गर्दैन, हर्क साम्पाङको एउटा रौँ पनि हल्लिँदैन।
अनि रौँ कसरी हुन्छ जनताको लागि काम गर्ने व्यक्तिको हर्क बालेनको डोजर देखे जस्तै त हो नि हर्कको अनुहार। मेरी आमा अहिलेका अपराधीलाई सबैभन्दा विषादी भनेको नि हर्क साम्पाङ।
एउटा कुरा चाहिँ खुलाइदिनुहोस्। ठिक छ रविजी, एउटा कुरा चाहिँ खुलाइदिनुहोस्, हर्क साम्पाङको किन यति धेरै खैरो खन्छन् होला भन्नुहोस् त? यति त केही छ तपाईँसँग जानकार, केही जानकारी छ? बालेन शाहले भत्काउन मात्रै जाने अरे, बनाउन जाने नै अरे, जताततै भत्काएको भत्काएकै छ, भत्काए लथालिङ्गै छोड्यो, अब बनाउने चाहिँ तर जातीय राज्य कसैले मागेको छैन, तपाईँ ख्याल गर्नुहोस्।
लु अब त्यसमा पनि कानुन लाग्छ। अनि मैले के भन्दैछु तपाईँलाई, मैले मागे भनेको छैन, माग्दैछ नि त।
कसले मागेको जातीय राज्य? कसले मागेको जातीय राज्य? कसले माग्यो?
लिम्बू वाङ्गु त तालिम गराउँदैछ तिर त्यो सब सुन।
किराँत भन्ने सभ्यता हो, जात होइन रविजी, किराँत भनेको जात होइन।
मैले कहिले भने, मैले बार बार सुन्नु सुन्नु हिन्दू धर्म सुन्नु सुन्नु म भन्छु सुन्नु सुन्नु हिन्दू धर्म होइन कि
तपाईँ बुझेर कि नबुझेर बोल्दै हुनुहुन्छ? किराँत भनेको जात होइन, सभ्यता हो, ख्याल गर्नुहोस्, सभ्यता हो। भनिन्छ विनाश बिना विकास हुँदैन भनेर अहिले काठमाडौँ महानगरपालिकामा पनि यस्तै भइरहेको छ। बालेनको डोजर भन्ने बित्तिकै सबैले कान ठाडो ठाडो पार्न थालेका छन् र कतिपय सडकमा व्यापार गरेर गुजारा गर्नेहरूको बिल्लीबाट भएको छ। अहिले जताततै कुनै पनि डोजर देख्ने बित्तिकै बालेनको डोजर आयो कि भनेर त्राहिमाम हुने गरेका छन्। अहिले भर्खरै पनि भण्डारखालमा बालेनको डोजर चल्यो र कपनमा पनि बालेनको डोजर चलेको छ। यही मात्र होइन, सामाखुसी खोलामा पनि बालेनको डोजर चलेको छ, जताततै बालेनको डोजर चलेको छ। धेरैले यो भन्न थाले कि अब त बालेनले भत्काउन मात्रै जान्दछ, बनाउन जानेन भनेर कुरा काट्न पनि थालेका छन्। यो विषयमा कुराकानी गर्नेछौँ भने धरानका मेयर हर्क साम्पाङले पनि पछिल्लो समय के के गरे, के के हुँदैछ भन्ने अलिकति प्रसङ्ग त जोड्ने नै छौँ। आउनुहोस्, यति बेला चाहिँ रवि रत्न चुडालसँग कुराकानी गर्न चाहन्छु। रविजी, यहाँलाई स्वागत छ।
हजुरलाई एकदम हृदयबाट नमन छ र मेरा
अहिले त काठमाडौँमा डोजर आउने बित्तिकै बालेनको डोजर आयो कि भनेर मान्छे डराउन थाले के यसरी।
यही कुरा तपाईँको यो कुरामा यति हाँस्छ नि मान्छे। मिडियाले यस्तो भनिदिनु, वाओ मिडिया साहब, वास्तविक कुरा यस्तो मिडियाले भन्दा के हुन्छ त, कति मिठो। म ठिस भएँ भनेको, पहिला पहिला डोजर हान्छ भन्दा तपाईँलाई कानुन लाग्छ नि भन्थे यी मिडिया, अहिले बालेनको डोजर दिएको कि मलाई डोजर देख्नै भएन। उता उता हर्कको पनि देखिन थालिरहेछ। अब के होला काठमाडौँमा बालेनको, उता हर्कको, my God.
होइन रविजी, यो ठिक हो या बेठिक हो?
दाइ आज बरु यसरी नै डिबेट चलाउँ यार, हाँसेरै।
होइन होइन होइन, यो ठिक हो या बेठिक हो के? बालेनको डोजर भन्ने बित्तिकै मान्छे डराएर भाग्न थाल्यो, अब जनतामा एक प्रकारको त्रास हुन थाल्यो।
अब तपाईँ हामी अनि तिमीहरूले मलाई कसरी
तपाईँ हाँस्नुहुन्छ। अब मान्छेकोमा बिल्लीबाट भइसकिसक्यो, मान्छे करोडपति मान्छेहरू, लखपति मान्छेहरू, अरबपति मान्छेहरू रोडपति भइसके, तपाईँ हाँस्नुहुन्छ। अब तपाईँ अर्काको दुःखमा हाँस्ने मान्छे हो तपाईँ।
यिनीहरूले हाम्रो 40 वर्ष चुसे, अब हामी 80 वर्ष हाँस्छौँ।
कसले चुस्यो तपाईँको?
यिनीहरूले चुसेर भेला पारेका रहेछन् कि रहेनछन्।
तपाईँको कसले चुस्यो? के चुस्यो?
सुन न यता, ओइ बालेनको डोजर आउने बित्तिकै भागम भाग भन्दा चाहिँ अरू डिबेटै नगरी मैले मिडियासँग आज यत्तिकै मात्रै कुरा गर्दा बरु यो कन्टेन्ट चल्छ। कस्तो मिठो भनिदिनु, मतलब अरू कुरामा टेन्सन भएन, डोजर दिएको कि बालेनको भन्छ।
होइन, यो त अरू डोजर आयो भने बालेनको डोजर भन्न थाले।
बालेनजी यो गरी खानेलाई नाश हुन्छ, त्यो तपाईँको डोजरमा चाहिँ नगरपालिकाको भनेर लेख्ने गर्नु। अब यी मिडियाहरू जहाँ डोजर छ त्यहीँ उभिएका हुन्छन् अनि टेन्सन हुँदैन यिनीहरूलाई। कतिखेर यो डोजरमा ड्राइभर चढ्ला र हामी पोजिसनमा बसौँला भनेर अहिले मिडियाकर्मी पनि डोजर देखो कि त्यो डोजर।
विषयवस्तुमा आउन चाहे, बालेन शाहले भत्काउन मात्रै जाने अरे, बनाउन जाने नै अरे, जताततै भत्काएको भत्काएकै छ, भत्काए लथालिङ्गै छोड्यो, अब बनाउने चाहिँ कहिले?
लु अब त्यसमा पनि कानुन लाग्छ। अनि अब बनाउने होइन, त्यसमा पनि त फेरि मुद्दा लाग्छ नि त।
अब होइन, बनाउनु नसक्नेले नभत्काउनु पनि भन्ने कुरा आएछ क्या सामाजिक सञ्जालमा।
मलाई लागे जस्तै अहिले तपाईँ भन्नुहुँदैछ के।
कि त भत्काएपछि बनाउनु होइन, यो पहिलाको भन्दा बेटर राम्रो बनाउनु, अथवा पहिलाको भन्दा बेटर राम्रो बनाउन सकिँदैन भने भत्काउँदै नभत्काउनु भन्छन् क्या।
ल ठिक छ, तपाईँको कुरा राम्रो भयो, आज डिबेट राम्रै सुरु गरौँ।
ओके,
भत्काउनुभन्दा अगाडि पहिला सोच्नु पर्थ्यो या सोच्नुभन्दा अगाडि भत्काउनु हुँदैन थियो भन्ने कुरामा त्यो भत्काउनुभन्दा अगाडि त्यो त्यहाँ के थियो पहिला तपाईँ भन्नु। नभत्काउने चिज के थियो? भत्काउने नै थियो। आज जनता त्यहाँ हजारौँ घरका जनता छाती थापेर उठेका छन् कपनमा। बालेनजी भत्काउनु पर्छ तपाईँका लागि, यहाँ हामी छातीमा गोली थाप्छु भन्छन्, त काम त राम्रै गरेको रहेछ नि त।
होइन, खोला ठिक छ, खोला ठिक छ,
अनि अरू के चाहियो तपाईँलाई? भण्डारखाल चाहियो? भण्डारखाल चाहियो? अब
तर धेरै कुराहरूमा नक्सा पास नगरेको न्युमा भत्काइदिएका छन्।
सुन्नु, भण्डारखालको चाहियो। आज भण्डारखालमा पनि डोजर चलो त, सफा भयो, भयो कि भएन?
चल्यो चल्यो पशुपति क्षेत्र विकास उसको।
त्यो जग्गा कसको थियो? त्यहाँबाट कसले पैसा उठाउँदै थियो?
अब त्यो अहिले गएर म जान्दिनँ कसले उठाउँदै थियो, के गर्दै थियो, त्यतातिर म त्यता म गइनँ।
होइन हो भने भत्काउने ठाउँमा भत्काउनु पर्यो कि परेन? सरकारी जग्गामा पसल राखेर, सरकारी जग्गामा त पार्किङ बनाउने हो, फुटबल ग्राउन्ड बनाउने हो, जुन जनतालाई जुन चिजबाट फाइदा हुन्छ त्यो चिज बनाउने हो। सरकारी जग्गामा व्यक्तिगत कमाई गरेर बस्नेलाई भूमाफिया भन्छन्। यस्तालाई के गर्नुपर्छ भने अहिले बालेनको डोजर मात्रै चल्दैछ। अब तपाईँ नौलो कुरा सुन्नु, संसद भवनमा पनि त डोजर चल्छ नि त, त्यो पनि कहिले किन चल्दैन?
कहिले किन चल्ने?
नक्सा छ? संसद भवन जस्तो ठाउँको नक्सा छैन।
नक्सा नभएको तपाईँको के प्रमाण छ?
प्रमाण किन छैन? आइसक्यो त प्रमाण, बालेनजीले भनिदिइसक्नु भयो त।
कहाँ आयो, कहाँ आयो?
नक्सा छैन, छिटो हट संसद भवन। ललितामा के थियो? ललिता काण्डमा के थियो?
ललिता निवास जग्गा प्रकरणको कुरा गर्नुभयो तपाईँले?
के थियो? एउटै ललितालाई 221 जना झोलेर चुसेका थिए। अनि बालेनको डोजर चल्दा मुद्दा लाग्छ, रविलाई लागे जस्तै। बुझ्नुभयो नि? उता हर्कले सरकारी जग्गा खोज्दा, पानीको मुहार खोज्दा मुद्दा लाग्छ। कुन कुनमा तपाईँहरू मुद्दा लाउनुहुन्छ? साइबरमा त एनी टाइम लागेको छ हामीलाई। कुन कुनमा मुद्दा लाउन सक्नुहुन्छ तपाईँहरूले? तपाईँको सरकारले, तपाईँको सरकारलाई भन्नु पहिला मुद्दा चलाओ भनेर। त तपाईँ अब यता याद गर्नु।
होइन होइन रविजी, अहिले गएर कुरा गर्न चाहिनँ म।
आज कपनमा म भर्खर पुगेर आएँ, सुन्नु सुन्नु, होइन कपनमा सुन्नु,
अब जति पनि आज महानगरले भत्काइरहेको छ नि, अब बनाउने कहिले, के कहिले,
त्यो बनाउने सिस्टमले बनाउँछ। आज राज्य, अनि राज्य हुनु परेन बनाउनलाई, राज्य कहाँ छ?
त्यो कुन सिस्टम, कुन सिस्टम? अनि जसले भत्कायो उसले बनाउँछ नि,
अनि बनाउने कसले? राज्यको सम्पत्तिलाई राज्यकै पैसाले संरक्षण गरेर बनाउँछन्।
होइन? जसले भत्कायो उसले बनाउनु परेन।
कहिले भत्काउँछन् भन्ने कुरा बालेनको प्लानिङमा होला, हामीले बोल्न मिल्दैन।
हो, बालेनले भत्काएपछि बालेनले बनाउनु पर्दैन।
पहिला ठोक्ने चाहिँ ठोक्नु पर्यो, पहिला ठोक्ने चाहिँ ठोक्नु पर्यो।
बालेनले भत्काएपछि बालेनले भत्काउनु पर्छ पर्दैन? बालेनले भत्काउँदाखेरि के केन्द्र सरकार आएर बनाइदिन्छ?
बालेनले बनाउँदैन, राज्यले बनाउने हो। तपाईँले एउटा कुरा याद गर्नु, जस्तो बालेनको डोजर जहाँ पनि चल्छ नि, बालेनले चलाएको होइन, राज्यले चलाएको हो र जनताले चलाएका हुन्।
कसरी?
अनि चाहिँ भोट कसले दिएर पठाएको त बालेनलाई? तपाईँ मेयर बन्नु अपराधीहरू।
अनि के भोट पाएँ भन्दैमा, जिते भन्दैमा, जनप्रतिनिधि भए भन्दैमा जे पनि गरिदिने
अनि भोट माग्दा के भनेको हुन्छ त बालेनले?
के भने मागेको थियो?
म बाटाघाटाहरू खोलिदिन्छु, शिक्षा तपाईँहरूलाई फ्री गरिदिन्छु, तपाईँहरूलाई कृषिमा राम्रो गरिदिन्छु। बालेनले पनि त्यही भने, हर्कले पनि।
खै कहाँ गऱ्यो त?
अनि त्यही र त अब यहाँ अब भत्काउँदै गएपछि अब ती जो फुटपाथमा बसेका तिनीहरूलाई त्यहाँ सरकारी जग्गामा थन्क्याउनुहुन्छ, फुटपाथेलाई ठाउँ दिनुहुन्छ। पहिला ठाउँ त निकालौँ, ठाउँ चाहिएन। खोला डोबेर यस्तो बनाएका छन् 37 सालदेखि, यहाँ हेर्नु ढल।
होइन होइन रविजी, त्यो ठिक छ कि, तर बिस्तारै जति जति
त्यो हुँदैन, बिस्तारै भयो भने त यहाँ केस सेलाउँछ।
जति जति भत्काउँदै गयो, भत्काएको ठाउँ फेरि पुनर्निर्माण गर्दै जाने, भत्कायो फेरि पुनर्निर्माण गर्दै जाने गर्दाखेरि राम्रो हुन्थ्यो कि भन्ने हो के?
सुन्नु सुन्नु सुन्नु, त्यस्तो हुँदैन। जहाँ विनाश हुन्छ नि दाइ, मिडिया दाजु, जहाँ विनाश हुन्छ नि, अघि हरू भन्नु हुँदैन भन्दै हुँदैन थियो नि, हरू भनेको हामीले भन्नै पर्छ। मिडियाहरू एउटा मात्रै खिच्न आएछ मिडिया भन्छन् फेरि।
ओके।
त्यही भएर मिडिया दाजुभाइहरू भन्नुको कारण मैले यो हो। तपाईँले के बुझ्नु भने कुन चाहिँ संविधान त छैन, त्यो बक्सामा प्याक गरेर राखेका छन् कानुन र संविधानलाई। त कानुन भएको भए आज देशमा जसले, यहाँ सुन्नु नि, अब डिबेट चलाउँदा अलिक बुझेर चलाउनुपर्छ, जनतालाई बुझाउनुपर्छ। यो कपनको केस हेर्नु, जुन आज खोला भत्किँदैछ, जहाँ पैसा दिएर किनेका छन्, हजारौँ घर छन्, तिनीहरूले बनाएको प्राइभेट बाटोमा चाहिँ खोला कुद्दैछ, जहाँ खोला छ त्यहाँ चाहिँ घर बनेका छन्। ल भन्नु तपाईँले, राज्य कहाँ रहेछ? ल भन्नु। आज 32-30 वर्षको एउटा ठिटो मेयर भएर आउँदाखेरि यो खोलो 40 वर्ष अगाडिदेखि त्यहाँ हामी पौडी खेल्ने ठाउँ हो, त्यहाँ हामी फुटबल खेल्थ्यौँ, म त्यहाँ नुहाउँथेँ दाजु। खै ती खोला कपनका? तपाईँको त्यो मात्रै होइन, मिलन चोकमा बाटामा खोलो कुद्छ, तपाईँले देख्नुभएको छ, गाडी बगाउँछ त्यहाँ, कति नाबालक बच्चाहरू मारिसक्यो त्यो बाटोले, बाटोमा खोलो पसेर। भने जसले पैसा दिएर बाटो बनाएको छ त्यहाँ चाहिँ खोलो कुद्छ, जहाँ खोलो छ त्यहाँ चाहिँ घर छन्।
गर्छु।
भनेपछि के अब मुद्दा हाल्ने?
के गर्ने अब भने राम्रो काम गरेको व्यक्तिलाई त्यहीँका व्यक्तिले के भने भने हामी 2000 घरबाट एक एक हजार निक्ल्यौँ, एक एकजना निक्ल्यौँ भने पनि 2000 हुन्छौँ, खेल्छौँ भने आओ मैदानमा भनेर लेडिजहरू तातिनु हुँदैछ। अब तपाईँ त्यता पनि हान्दैछन्, आज कमल थापाको अफिस पनि हान्ने बेला भयो, उता पनि हानिदिइसके भण्डारखाल। त नक्सा नभएको चिज त सरकारको त्यो नियममा लेखेको छ, बनाउनु हुँदैन भनेर। सरकारले नियममा लेखेको चिज सरकारले नै बनाउँछ भने बाउरी फटा भएपछि छोराछोरी के खोया?
होइन होइन रविजी, कतिपय कुराको कतिपय संरचनाको नक्सा
अनि सामाजिक सञ्जालमा हान्ने, चौकी लाने, यति घुसाइदिन्छौ।
बनाउनु आवश्यक छैन। कतिपय संरचनाको नक्सा बनाउनै पर्छ भन्ने छैन।
सुन्नु कस्ता चिजलाई छैन, म भन्छु नि त, म भन्छु कस्ता चिजलाई, म भन्छु सुन्नु यता जुन मठ मन्दिर हुन्छन्, सुन्नु, हामीले जुन एउटा भगवानप्रति तपाईँले आफ्नो हरेकले आफ्नो संस्कार राखेको हुन्छ, त्यसलाई चाहिँ सरकारी जग्गामा बनाउँदाखेरि हामीले भन्न चाहिँ भन्नुपर्छ, सबै त्यो कागज सागज गर्नुपर्छ, तर किनबेच गर्नु पर्दैन।
तपाईँले यो ख्याल गर्नुहोस्। कस्तो चिजलाई नक्सा ल ठिक छ भन्नुहोस् त। अब तपाईँहरूको यही त गल्ती छ त।
सुन्नु, त्यो
तपाईँहरू मठ मन्दिर बनाउनु चाहिँ छोडिदिने, तर त्यही मठ मन्दिरका ठाउँमा त्यही ठाउँमा फेरि एउटा गुम्बा बन्यो भने अर्थात् चर्च बन्यो भने तपाईँहरू मान्नुहुन्न।
सुन्नु न, म भन्छु हो त्यो छैन, त्यो भनेको छैन, म त्यो भन्दैन। मैले के भने, मैले तपाईँलाई अहिले भर्खर के भने, तपाईँलाई अहिले मैले के भने, हेर्नु मिडियामा हेर्दैछन् दाजुभाइहरूले, ल ठिक छ नि त, ल ल ल ल मैले के भने, यहाँ दाजुभाइले होइन होइन दाजु, मैले सबैको आफ्नो आफ्नो धर्म हुन्छ, सबै धर्मावलम्बीहरूले सरकारी जग्गामा चाहिँ त्यहाँ ओडामा गएर भन्ने, इन्फर्मेसन दिने र आफ्ना आफ्ना धर्मका चाहिँ मठ मन्दिर बनाउनु भनेर भने कोसँग बाजेका तिमी दाजु बसा?
यही त विभेद छ त तपाईँहरूसँग रविजी। तपाईँहरू खुरापाते हुनुहुन्छ, तपाईँहरू खुरापाते कुरा गर्दै हुनुहुन्छ, तपाईँ खुरापाते कुरा गर्दै हुनुहुन्छ। जहाँ मन्दिर बनाउन चाहिँ तपाईँहरू खुल्ला रूपमा दिनुहुन्छ, स्वीकार्नुहुन्छ, त्यहाँ गुम्बा बन्नु, मस्जिद बन्नु, त्यहाँनिर चर्च बन्नु चाहिँ हुँदैन हुँदैन भन्नु भन्नुहुन्छ। तपाईँहरू खुरापाते कुरा गर्नुहुन्छ। बाजेको होइन, डिबेट हो, डिबेट हो रविजी, डिबेट हो।
मैले त्यही भनेको छु, मैले भनेकै त्यही छु।
यो त बहस हो, बहस हो, यो बहस हो।
म धर्मको विरोधी होइन है दाजुभाइ हो, बस भए पनि धर्मको विरोधी होइन म, केही पाउँदैनौ, होइन होइन, धर्मको मबाट केही पाउँदैनौ,
तपाईँ मेरो अनन्य मित्र हुनुहुन्छ, तपाईँ मेरो अनन्य मित्र हुनुहुन्छ, तर यो एउटा बहस हो। तपाईँसँग मेरो बाँध्नु जरुरत छैन।
धर्मको मबाट कहिले केही पाउँदैन। बनाऊ, किन बनाउन पाउँदैन? गौतम बुद्धको मूर्ति बनाउन पाउँछ, गुम्बा बनाउन पाउँछ, चर्च बनाउन पाउँछ, तपाईँको मुसलमानले मस्जिद बनाउन पाउँछ, के म रोक्नेवाला को? म यो चिजमा कहिले पनि जान्दिनँ।
तर धरानमा त रोक्न खोज्यो नि एउटा चर्च बनाउँदाखेरि
किन त्यो हर्क साम्पाङलाई होइन होइन, मिसन हर्क साम्पाङ फायरिङ काठमाडौँमा पनि छ नि त चर्च, किन कुरा आउँदैनन्?
थुप्रो छ,
किन आउँदैनन्? किन त्यहाँ मात्रै गए कुरा?
तर चर्चको इस्यु बनाएर राष्ट्रवादी एउटा राष्ट्रव्यापी इस्यु बनाइयो।
किन बनाउन दियो? किन बनाउन दियो?
धरानमा एउटा चर्च भन्दाखेरि राष्ट्रव्यापी इस्यु बनाइयो।
राष्ट्रिय राष्ट्र बाहुनले यहाँ छन् त खाते बाहुन, तिमीहरूको प्रचण्डे बाहुन, बाबुराम बाहुन, रामचन्द्रे बाहुन, चोर बाहुन काठाहरू यहाँ छन् त।
कसले गरायो? अतिवादीले होइन त्यो? को बाहुन? त तपाईँ फेरि जातिगत कुरा नगर्नुहोस्, तपाईँ फेरि जातिवादी नबन्नुहोस्, जातिगत कुरा नगर्नुहोस्,
अहिले के भन्दै थियौ त? अहिले आफैले प्रश्न उठाएको हो कि होइन? कसले भन त भनेर क्रिस्चियनको कुरा कसले उठाएको?
जात जातिको कुरा नगर्नुहोस्, नाम भन्नुहोस् तर बाहुन नभन्नुहोस्।
नाम भनेर बाहुन, सबै बाहुन भनेको छैन।
बाहुन पनि मान्छे हो, राई पनि मान्छे हो, लिम्बू पनि मान्छे हो, भोटे, शेर्पा, कामी, दमाई, सार्की सबै मान्छे हो, छेत्री बाहुन सबै मान्छे हो।
जो होइन होइन होइन, सब होइन होइन, सुन्नु ल ठिक छ, ल ठिक छ।
तपाईँ जातिगत कुरा नगर्नुहोस्, जातिगत कुरा नगर्नुहोस्।
त किन त्यहाँ छुट्याइयो त? त त्यहाँ किन छुट्याइयो त? जातीय कुरा गर्दिनँ ल म एक सेकेन्ड। किन छुट्याइयो?
हो, त्यसो भए त्यहाँ चर्च बन्यो भनेर यत्रो चाहिँ माहौल किन इस्यु बनाइयो?
किन हर्क हो जातितिर गए गएन, के हर्कले बनाउन दिएका हुन् त? ल भन्नु हो किन हो?
तर हर्कमाथि खनियो नि त,
यही त कुरा गर्दैछु त म। त हर्कले बनाउन दिएको हो? क्रिस्चियन हर्कले ल्याएको हो? यिनै बाहुनले होइन?
तर हर्क साम्पाङमाथि खनिने त यी कथित राजावादीहरू अरे के भन्ने सुन्नमा आयो। सामाजिक सञ्जालमा त्यस्तै टिप्पणी आयो, हर्क साम्पाङको विरोध गर्ने राजावादीहरू हुन् है भनेर सामाजिक सञ्जालमा लेखेको देखियो।
ए सुन न,
हामीले भनेको होइन फेरि हो।
100% राजावादी। यी झोले जति अहिले प्रधानमन्त्रीसम्म छन् सबै राजावादी होइनन्। यी चोर राजाका गु चाट्ने यिनीहरू नि थिएनन्। राजा हुँदाखेरि स्कुल थिएन, पढ्न पाइन, तिनै नेता होइनन्। यी त कामै रहन्छ, यिनीहरूलाई छिटो झारौँ, यिनीहरू के भन्छन् भने सबै यिनीहरू हुन्। राजावादी नै प्रचण्डे, राजावादी नै सेरे, राजावादी नै ओली, यिनीहरूकै पालाका त थिए नि राजा।
तपाईँ चाहिँ कुन वादी?
म कसरी, मेरो पालामा राजै थिएन।
नजाति भन्नुहोस्, तपाईँ कुन वादी?
म कोही बात, म आफ्नो बाबुआमाको,
तपाईँ पनि राजावादी अरे, तपाईँ पनि राजावादी अरे,
म आफ्नो होइन होइन, म राजावादी। फेरि एउटा कुरा याद गर्नु, कुन दिन कुन संविधानमा कुन मिडियामा मैले सुन्नु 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 यता, होइन होइन होइन, म सुन्नु, म गाली होइन होइन, म मेरो आमा र मेरो राष्ट्रियको म सुरक्षा गरेर, ए किन बेचेको गौतम बुद्ध, किन बेचेको सीता मैया, किन बेचेको मेरो देश, किन भूमि सट्टापट्टा गरेको भनेर उत्रेको मान्छे हो।
तपाईँ गणतन्त्रलाई पनि गाली गर्नुहुन्छ, प्रजातन्त्रलाई, गणतन्त्रलाई, लोकतन्त्रलाई गाली गर्ने तपाईँ पनि राजावादी अरे। के गर्नुहुन्छ त?
मलाई कुनै पार्टी मतलब छैन, मलाई कुनै धर्म मतलब छैन, कुनै जात मतलब छैन। एक सेकेन्ड, एउटा प्रचण्डे लन्डन जाँदा म नेपालको प्रधानमन्त्री भन्छ, ओली इन्डिया जाँदाखेरि म नेपालको गृहमन्त्री भन्छ, यो सेरे इन्डिया गयो भने म इन्डियाको काङ्ग्रेस, नेपालको काङ्ग्रेसको अध्यक्ष भन्छ। सबै नेपालकै रहेछन् त, जात कहाँबाट आयो? रवि चुडालसँग यो चिज चल्दैन। रवि चुडाल फागुन 1 गतेदेखि आफ्नी आमाको लागि भोटे कुकुरको जस्तो निक्लेको छ, छाउरो होइन, यसलाई नचलाओ कि सिधियाओ, नभए तिमीहरूका नेता यी छन् नि चोर खाना। ए तिमीहरू एउटा कुरा भन, क्रिस्चियनमा पास्टर जति मेरा घरका पनि छन्, अमेरिकामा घर बनाएर बसेका छन्। ए कुन दलित पास्टर भएको देखिरहेछौ अमेरिकामा? अनि यहाँ संसद भवनभित्र बस्ने सबै बाहुन छन्। मैले सबै बाहुनलाई त गाली गरेको होइन नि त, बिगार्ने बाहुनै छैनन्। रामचन्द्रे बाहुन हिजो प्रचण्डले गएर 1 नम्बर प्रदेशमा के भन्थ्यो उहाँ हर्क साम्पाङलाई सिद्ध्याउन, किराँत राज्य दिनुपर्छ।
के भन्यो?
यो मैले पहिलेदेखि त किराँत राज्य दियो भने लिम्बूले पनि अर्को राज्य माग्ला 1 नम्बर क्षेत्रमा, गुरुङले माग्ला, भोटेले माग्ला, तामाङले, ल बाहुन त मान्दैन, ल म त मतलबै भएन, म त लिम्बू आए पनि बस्न दियो भन्छु, राई आए पनि बस्न दियो भन्छु, मेरा दाजुभाइ सबै एउटै हुन्, मलाई त मतलब भएन, म यस्ता कुरामा युद्ध गर्दिनँ।
तर लिम्बू पनि किराँतभित्र पर्छ।
सबै किराँतै पर्छन्, हिन्दूको संस्कारै किराँत हो यार। तिमी फेरि धर्ममा धेर नलैजाऊ न, बालेनको कामतिर जाऊ।
किराँत भन्ने सभ्यता हो, जात होइन।
त्यो सब सुन, मैले कहिले भने, मैले बार बार सुन्नु सुन्नु, हिन्दू सुन्नु सुन्नु, म भन्छु सुन्नु सुन्नु, हिन्दू धर्म होइन, किराँत धर्म होइन, तपाईँको हाम्रो यो भारत वंश धर्म होइन।
रविजी, किराँत भनेको जात होइन। तपाईँ बुझेर कि नबुझेर बोल्दै हुनुहुन्छ? किराँत भनेको जात होइन, सभ्यता हो। ख्याल गर्नुहोस्, सभ्यता हो। हो, तपाईँले भर्खरै भन्नुहुन्छ किराँत दिनुपर्छ भनेर प्रचण्डले भन्दै हुनु नि।
ल मङ्गोल सुन्नु सुन्नु, मैले भनिनँ किराँत जात भनिनँ, मैले किराँत जात भनिनँ,
तपाईँ फेरि कि यता किराँत दिएपछि उता लिम्बूले माग्ला, उता गुरुङले माग्ला भन्नुभयो नि।
होइन। हो हो,
तर जातीय राज्य कसैले मागेको छैन, तपाईँ ख्याल गर्नुहोस्।
मैले के भन्दैछु तपाईँलाई, मैले मागे भनेको छैन, माग्दैछन् त।
कसले मागेको जातीय राज्य? कसले मागेको जातीय राज्य? कसले माग्यो?
लिम्बू वाङ उता तालिम गराउँदैछ ताप्लेजुङमा,
किराँत राज्यमा आएको, किराँत राज्यमा आएको। किराँत भनेको कुनै जात होइन।
छैन। अहिले अर्को कुरा निक्लिरहेछ, किराँत सहित लिम्बुवाङ भनिदिँदैछ, सबैले सुन्नुभएको छ?
रविजी सुन्नुहोस्, तपाईँले बुझ्नुहोस्, कान ठाडो पार्नुहोस् अनि सुन्नुहोस्, किराँत भनेको जात होइन, बुझ्नुभयो नि?
किराँत सहित लिम्बुवाङ। अनि सुन्नु, 1 नम्बर प्रदेशमा, अनि एक सेकेन्ड सुन्नु न, सुन्नु, मलाई थाहा छ दाजुभाइ, तिमीहरूभन्दा धेर थाहा छ।
किराँत भनेको सभ्यता हो। राई जात हो, लिम्बू जात हो, राई जात हो, लिम्बू जात हो, तर किराँत भनेको जात होइन, सभ्यता हो।
हेर, कुमाईका घरमा जन्मिएर लिम्बूका घरमा टाउको जोत्ने व्यक्ति हौँ हामी, होइन? यो कुरा मलाई नसिकाओ दाजुभाइ हो। किराँत तिमीहरूलाई थाहा छैन, राई लिम्बू थाहा छैन, मलाई जति थाहा छ हेर, मसँग यो कुरा राई लिम्बूको कुरा नगर, म एकदम त्यो ठाउँमा हुर्केको बच्चा हो। फेरि तिमीहरूले विचार गर। यहाँ सुन, म के भन्दैछु, हामी किराँततिर पनि नजाने, काहीँतिर पनि नजाने, हर्क साम्पाङतिर जाने। यहाँ सुन, हर्क साम्पाङज्यू मुख यस्तो बनाउने, जसले तपाईँलाई धर्म विषय गर्छ त्यो कुरै नगर्ने, बास जनताको कुरा गर्ने, जनताको काम।
ओके ल।
यहाँ उचालिन जरुरी पनि छैन तपाईँले, यहाँ कुनै राज्य पनि नमाग्नु, भोलि राष्ट्रपति हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ। यहाँ तपाईँलाई सिद्ध्याउन खोज्दैछन्, यता बालेनलाई खोज्दैछन्, रविलाई खोज्दैछन्। यी मिडियाका पनि कुरा नसुन्नु, मेरा पनि नसुन्नु, कमान्डर तपाईँ नै हो, तपाईँ नै बुझ्नु। कुनै दिन पनि त्यहाँ जेसुकै गर्नु, चर्च भत्काउन्, हिन्दू मरोस्, मुसलमान मरोस्, यी खाना नपाएका चोर गरेर मिलाउँछन्। तपाईँ आफ्नो काम गर्नु जुन चल्दैछ अहिले। यहाँ फेरि तपाईँले यो एकदम च्यान लगाएर राख्ने 84सम्म, फेरि तपाईँलाई यहाँ बर्बाद बनाइदिन्छन्। हामी यहाँ बौलाएका छौँ, फेरि विचार गर्नु, यस्तो भयो भने हामीलाई पनि टेन्सन हुन्छ। कुनैका कुरा तपाईँले सुन्न जरुरी छैन, न तपाईँ किराँत हो, न मङ्गोल हो, न क्रिस्चियन हो, न हिन्दू हो, केही होइन। तपाईँ मानव जात हो, मानव धर्म हो। बास दाजु मेरा, यति गर्नु। यी मिडियाहरूले यहाँ आएर मलाई उचाल्छन्, तर म बोल्दिनँ।
तर रविजी नि, यति भन्दा भन्दै पनि कतिपय कथित समाजसेवी भन्नेहरूले, कतिपय विश्लेषक भन्नेहरूले हर्क साम्पाङलाई त एउटा जातीय बिल्ला भिराइदियो नि, यो त जातीय कुरा गर्यो भन्नु थाले नि।
अनि हो, म तिमीहरूलाई यही कुरा बारम्बार भन्दैछु, मसँग पनि आएर हो यो बस नगर्नु कहिले, किन सिद्ध्याउने प्लानिङै हर्क।
होइन रविजी, एउटा कुरा चाहिँ खुलाइदिनुहोस्।
अहिलेको सुन म भन्छु, अहिलेका अपराधीलाई सबैभन्दा विषादी भनेको नि हर्क साम्पाङ।
ठिक छ, ठिक छ रविजी, एउटा कुरा चाहिँ खुलाइदिनुहोस्, हर्क साम्पाङको किन यति धेरै खैरो खन्छन् होला भन्नुहोस् त? यति त केही छ तपाईँसँग जानकार? केही जानकारी छ तपाईँसँग?
ल एक सेकेन्ड, अब म तपाईँलाई भन्छु, कति सजिलो विषय छ, बारम्बार बोलेको छु।
ओके,
लुटिएका सम्पत्ति खोज्न जाँदाखेरि त दिँदैनन्, अनि तिनीहरूले खेदो गरेन के नगर्ने ल भन्नु। मिचिएका जग्गा जमिन खोज्न जाँदाखेरि मुद्दा हाल्छन्, तिनीहरूले खेदो। कुन व्यक्ति राम्रो, तपाईँ यहाँ सुन्नु यता है मिडिया साहब, तपाईँ मेरो छोरी पढ्ने स्कुल यहाँबाट 2 मिनट लाग्छ, तपाईँ हिँड्नुहोस्, तपाईँले हर्क साम्पाङको बुराइ गर्नु भने तपाईँका मुखमा चप्पल हानिदिन्छन् विद्यार्थीले, मा कसम।
भन्नुहोस् भन्नुहोस्। स्कुलमा हो।
भगवान कसम मैले गड प्रमिस ढाँटेको होइन। फेरि सिधै के भन्छन् थाहा छ, जाऊ न तिमीहरू पनि हर्क साम्पाङसँग अलिकति विद्या लिएर आओ भन्छन्। मा कसम भनेको। यहाँ मेरा छोरी घरमा आएर के भन्छन् थाहा छ, बाबा यस्तालाई किन तपाईँहरूले प्रधानमन्त्री बनाएको त भन्न थाले। मैले बनाएको हो छोरी, म भन्दा म नजन्मिकन थिएँ यिनीहरू, म छोरीहरूसँग डिस्कस पर्छ मेरो।
तर सामाजिक सञ्जाल फेसबुकमा त हर्क साम्पाङका विरोध गरेर खुब भोक छन् त
यिनै 37 सालदेखिका 36 जना झोलेका 10,000 झोले जो पानीको ट्याङ्कीभित्र पैसा छ धरानमा पनि।
विरोधीहरू।
हेर्नु त्यहाँ जग्गा कसरी खाएका छौ, रोपनीका रोपनी जग्गा, बाफ्रे बाफ्रे बाफ्रे। त यिनीहरूले त विरोध गर्छन् नि, त यिनीहरूले विरोध गर्दा हर्क साम्पाङलाई केही हुँदैन। सिर्फ हर्क साम्पाङलाई यति टेन्सन हुन्छ त्यो अम्ला दुख्छ।
भनेपछि यिनीहरूले विरोध गर्दाखेरि हर्क साम्पाङको नार खुतेको रौँ पनि हल्लिँदैन भन्नु खोज्नु भएको तपाईँले?
सुन्नु न, रौँ त यति पनि हल्लाका छन् र तिमीहरू कतिचोटि लिएर आइसक्यौ हर्क साम्पाङलाई, यता मुद्दा हाले उता मुद्दा हाले, रवि दाई मैनालीले यसो भन्यो, दाई मेयरले यसो भन्यो, उसले यसो भन्यो।
होइन, मजाले भनिदिनुहोस्, मजाले भनिदिनुहोस्, भन्नुहोस्।
मैले के भन्थेँ, रौँ पनि हल्लाउँदैनौ तिनीहरूको गएर मुत खाओ भन हर्क साम्पाङलाई भनेको थिएँ कि थिइनँ मैले?
भनेपछि विरोध गर्नेहरूले विरोध गर्दैन, हर्क साम्पाङको एउटा रौँ पनि हल्लिँदैन।
अनि रौँ कसरी हुन्छ जनताको लागि काम गर्ने व्यक्तिको? हर्क बालेनको डोजर देखे जस्तै त हो नि हर्कको अनुहार। मेरी आमा सुन, मैले एउटा सुरागीबाट थाहा पाएको, मैले हर्क साम्पाङको धेरै कुरा लिन खोजिरहेथेँ।
बसेर बोल्नुहोस् रविजी।
मैले एउटा सुरागीबाट मैले के थाहा पाएँ भने हर्क साम्पाङ वास्तविक के छन्, जसले कि हर्क साम्पाङलाई पनि चिन्दैन। फेरि मैले त्यसरी पठाउँदाखेरि त्यो व्यक्तिले मलाई के भन्यो भने उनको रुल्स छ अरे 4:30 बजे उठ्ने, सुन्नु यता, 4:30 बजे उठ्ने, तुरुक्क मुत्ने, बिरुवा रोप्न जाने। ती अहिले ब्रिटिस आर्मीमा लागेका केटाहरूलाई टक्क बिरुवाको बोट आउने, उनीहरूलाई रनिङ पनि भयो। अनि ती 200-250 जना केटाहरूले माथि छोडेर आउँछन्। अनि हर्क साम्पाङ अब पछाडि पछाडि जान्छन्। अब ती ब्रिटिस आर्मी त अब मेरी आमा त्यो जङ्गलभित्र सबै ती मा टोकेर मारिदिन्छन् त्यहाँ।
ट्रेनिङ गर्दै गरेकाहरू
तिमीहरूलाई आज मा कसम होइन, जनता धेरै हाँस्छन् कि ती त 18, 20, 22, 24 का हुन्छन् ती ट्रेनिङ गर्ने केटाहरू, बुझ्यौ नि, उडी उडी हानिदिन्छन् तिनीहरूले, त्यस्तो ट्रेनिङ हुन्छ। अब यस्तोमा बोकाएर पठाएर हर्क साम्पाङ गएर बिरुवा ल्याएर रोपेर अनि फेरि आएर अनि फेरि बिरुवा ल्याने, फेरि पुर्याउने
18, 19, 20 वर्षका युवाहरू, 24को त हुँदैन है फेरि रविजी।
युवाहरू हुँदैनन्। अनि सुन्नु न, अनि त्यस्ता क्या उडी उडी हान्नेहरू, अनि हर्क साम्पाङ गएर रोप्ने, रोपेर आउने, तलतिर फेरि झर्ने, तलतिर आएर एकछिन एक्सर्साइज गर्ने, हत्त न पत्त 9:30 बजे बिचरा मेरा हर्क साम्पाङ। हर्क साम्पाङ भनेको त नि बिलाउने हो, हामीले आमाले त्यो गाईको कुराउने खुवाउनुहुन्थ्यो नि सानामा, त्यस्तै कुराउने हुन् क्या जनताका अगाडि। नराम्रा भनेका चाहिँ यिनै चोरका झोलेहरू क्या, जसले जग्गा कब्जा गरेका छन्। अब ती मेयरहरू जेल जाँदैछन्, मेयर जेल गएपछि सभासद जान्छन्। जस्तो आज हेर त यहाँ तिमीहरू लाज मर्दो कुरा छ, हेर बोलेका मिडिया डराएका।
साम्पाङले भने जस्तै कोही कोही नेता छन् भन्दाखेरि छैन, म वान पिस हो भने जस्तै हर्क साम्पाङ वान पिस हो।
बास हर्क साम्पाङले एउटै शब्द दिनुभएको छ, म कमान्डर हो, कमान्डर is commander. मेरो उनको पछाडि पिएफ छैन नि, फेरि मैले त्यो पनि बुझ्न लाएँ। हर्क साम्पाङको पछाडि पिए छ कि छैन? छैन भन्यो त्यो मान्छेले। भने उनको पछाडि उनले के भनिसकिरहेछन्, मै कमान्डर हो, मैले गर्ने काम म आफै गर्छु, मेरो पछाडि आदेश दिने कोही पनि हुँदैन। भने यहाँ त आदेश दिने हुन्छन्, कुनै पनि मेयर जाँदाखेरि किनिएर जान्छन्, लुटिएर आउँछन्। अनि उनीहरूले त लुट्ने काम हुन्छ, मेयर भएपछि उनीहरू पार्टीलाई झोला बुझाउन जान्छन्। हो त्यस्तालाई चाहिँ मैले झोले भनेको छु। ती झोलेका भुँडी फुट्न थाले। अब हर्क साम्पाङले मात्रै एमाले माओवादीको ती झोलेहरूका कति लुटिदिनु भयो हेर्नु त। ती कहाँ कहाँ अब बालेनले डोजर चलाए, ती झोलेहरू कहाँ जाने? जस्तो यो भण्डारखालमा पैसा उठाएर खाएका थिए, उहाँ भिरकुटी मण्डपमा हेर्नु हालत पतला। अब यिनै झोलेका थिए क्या त्यहाँ चलाउने, पुरा सरकारी जग्गा कब्जा गर्ने, मेला लगाउने, ठुल्ठुला प्रोग्रामहरू चलाउने, पैसा कब्जा गर्ने, जुत्ताको मेला लाउने, कपडाको मेला लाउने दिने, टेन्डर टेन्डर लिने, साँखुको मेलामा त्यस्तै, पशुपतिको मेलामा त्यस्तै, अब इन्डिया आउने त्यस्तै, मतलब छैन, बाल मतलब नहुने ठाउँमा अब अहिले जनताका मान्छेभित्र पुगेपछि त खरानी हुने भए। अनि पाइलै पछि मुद्दा, साइबर एट्याकमा अहिले तपाईँको हर्क साम्पाङका दुई तिनजना ती फ्यान्सहरूलाई टार्गेट गरेका छन्। अस्ति सिधै एक्सिडेन्ट भएर बाँचेका हेर्नु, सिधै आएर गाडीले हानेको अरे। भने यहाँनिर अहिले उनीहरू टार्गेटमा छन्। भने गाह्रो छ युवालाई, यता जात र धर्मको युद्ध हुँदैछ, बाटो बाटो तातिएको छ, उता बालेनले खोला खोज्दा घर भत्किएको छ, उता पशुपतिमा त्यस्तै छ हरेक। तर म मेरा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने लास्टमा हामी हङकङ जाउँ, सिङ्गापुर जाउँ, मलाय जाउँ, कतार जाउँ, साउदी जाउँ, हामी नेपाली भन्छौँ।
भोलि यो देशै रहेन भने हामीले नेपाली भन्न पाउँदैनौँ। हामी अहिले यिनीहरूले भिडाका हुन् यो जात साथ युद्धमा। पूर्वमा हर्क साम्पाङज्यूलाई कसैले टर्चर नदिनु होला। हर्क साम्पाङ जस्तो व्यक्ति हामीलाई चाहिन्छ, प्रत्येक गाउँबाट निक्लिनुपर्छ, एउटै हर्कले हुँदैन, 100जना हर्क चाहिन्छ, 100जना बालेन चाहिन्छ। अब यता बालेनलाई पनि बचाइराखेका छौँ, रविलाई सबैलाई हामी बचाएर लानुपर्छ 84सम्म समर्थन गरेर।
सबैलाई सपोर्ट गर्नु,
यहाँ जात र धर्म नभनौँ मेरा दाजुभाइ हो, हाम्रो धर्म मानव धर्म हो, नभनौँ।
जात धर्म नभनौँ, हामी सबै नेपाली मिलेर अगाडि बढौँ।
अनि सुन्नु न, Harka साम्पाङज्यूले पनि के भन्नुभएको छ भने हामी लड्ने त इन्डियासँग हो, हामी आपसमा नलडौँ, पहिला आफ्नो आमालाई आफ्नो भूमिलाई वापिसी ल्याउँ, त्यसपछि हामी लडौँ, हाम्रो पहिचान रहँदैन, हामी नेपाली भन्न पाउँदैनौँ भनेर उहाँले पहिले भनिसक्नु भएको छ।
हुन्छ, यहाँलाई धेरै धन्यवाद, thank you. हस् हस्, thank you.
यति भन्दै म बिदा माग्न चाहन्छु। Thank you.